आज चाहिँ हामी योगा र तन्त्रमा चाहिँ कस्तो व्यक्तिले के सिक्ने, कुन पाथबाट जाने भन्ने विषयमा चाहिँ कुरा गर्नेछौँ। योगा, हिजो हामीले कुरा गरेको थियौँ, योगामा चाहिँ अनुशासन धेरै चाहिन्छ। हामीले जुन इच्छा चाहना, जुन साधारणतया व्यक्तिहरूको इच्छा चाहना छ त्यो चाहिँ हुनु हुँदैन, त्यसलाई दबाइन्छ भनेर कुरा गरेको थियो भने तन्त्रमा चाहिँ जे छ जस्तो छ इच्छा चाहनाहरू, जे कुरा तिमीले भोगिरहेको छौ त्यो सब कुराहरू भोग भनेर सिकाउँछ भनेर भनेको थियौँ है। अब अर्को चाहिँ भिन्नता के छ भन्दाखेरि योगामा चाहिँ हामी मनुष्यलाई चाहिँ हामी र ईश्वरलाई चाहिँ भिन्नता रूपमा लिन्छौँ के। हामी जुन हाम्रो आत्मा छ, आत्मा र परमात्मालाई चाहिँ भिन्न छौँ हामी। हाम्रो उद्देश्य भनेको चाहिँ त्यो परमात्माको प्राप्तिको लागि भनेर चाहिँ भनिन्छ भने तन्त्रमा चाहिँ के भन्छ, हामी स्वयं नै ईश्वर हौँ। यो शरीर जुन छ, शरीर नै एउटा मन्दिर हो, हामी स्वयं नै ईश्वर हौँ। त्यसैले जे जति भोग्छौँ यो शरीरले भोगेको छ भन्ने मतलब ईश्वरले भोगिरहेको छ। यो शरीरलाई तिमीले एउटा मन्दिरको सरह इज्जत देऊ, इज्जत गर, प्रेम गर भन्ने चाहिँ सिकाउँछ भनेको छ। अनि जसरी यो संसारमा चाहिँ स्त्री र पुरुष गरेर दुईटा लिङ्गहरू छन्, त्यस्तै गरी है यो चाहिँ शारीरिक रूपमा भयो है। अनि जुन अङ्ग्रेजीमा चाहिँ म्यास्कुलिन र फेमिनिन भनेर बुझाइएको छ, उनीहरूको प्रकृति कस्तो हुन्छ, म्यास्कुलिन अथवा पुरुषत्वको प्रकृति भनेको उनीहरूले दिने प्रकृतिको हुन्छ है, उनीहरूले दिन्छ। अर्को भनेको चाहिँ उनीहरू पुरुषहरू अलिकति अग्रेसिभ, अलिकति रिसाहा हुन्छन्, उनीहरू अलिक बाहिरतिर चाहिँ फैलिएको हुन्छन् है। भने स्त्रीहरू चाहिँ कस्तो हुन्छ, स्त्री भनेको उनीहरू रिसेप्टिभ हुन्छन्, उनले जे छन् बाहिरको कुरा उनीहरूले लिन सक्ने उनीहरूमा क्षमता हुन्छन्, उनीहरू शान्त हुन्छन् र त्यति धेरै नन भाइलेन्ट हुन्छन् भनेर भनौँ न है। अनि यो जुन म्यास्कुलिन र फेमिनिन छ त्यसैको आधारमा हामीले चाहिँ केमा भनेको छौँ भने योगा र तन्त्रमा हेरौँ। जति पनि योगामा जुन पनि देवतालाई मानिएको छ नि, उनीहरू धेरै जसो सधैँ म्यास्कुलिन हुन्छन्। शिव अथवा आदि योगी होइन, पतञ्जलि जो जति छन् उनीहरू सबै हुनुहुन्छ पुरुष हुनुहुन्छ, म्यास्कुलिन हुनुहुन्छ, म्यास्कुलिन एनर्जिजहरू छ होइन। अनि तन्त्रकोमा चाहिँ के हुन्छ भने देवीलाई जहिले प्रमुख मानिन्छ। तन्त्रकोमा चाहिँ भैरवी भनेर मानिन्छ। भैरवी चाहिँ स्वयं देवी हुन् र जति पनि स्त्री छन् तन्त्रमा लाग्ने व्यक्तिहरू चाहिँ हरेक स्त्रीमा चाहिँ त्यो देवीको शक्ति हुन्छ भनेर चाहिँ हरेक स्त्रीलाई चाहिँ जहिले पनि देवी मानेर पूजा गरिन्छ अथवा आराधना गरिन्छ अथवा इज्जत गरिन्छ। त्यसै कारण कस्तो व्यक्ति चाहिँ तन्त्रमा लाग्ने, कस्तो चाहिँ योगामा लाग्ने भन्दा चाहिँ जो व्यक्ति बाहिरी एक्स्ट्रोभर्टेड छन्, जो पुरुषत्वको प्रकृति धेरै बोकेको मानिसहरू चाहिँ योगामा लाग्न उचित हुन्छ है। अनि जो व्यक्ति चाहिँ इन्ट्रोभर्ट छन्, जसमा चाहिँ स्त्री तत्त्व धेरै छन्, स्त्री गुण धेरै छन्, तिनीहरू चाहिँ तन्त्रमा लाग्नु भनेको छन्। अब त्यो भन्ने बित्तिकै केटीहरू चाहिँ सबै तन्त्रमा लाग्नुपर्छ, केटाहरू सबै योगामा लाग्नुपर्छ भनेको होइन। कुन व्यक्तिले कस्तो खालको प्रकृति, कस्तो खालको उनीहरूको आचरण छ त्यो अनुसार चाहिँ लिनु भनिएको। अब किन योगालाई चाहिँ एक्स्ट्रोभर्टेड भनियो र तन्त्रलाई चाहिँ इन्ट्रोभर्टेड भनियो? योगामा चाहिँ किन भन्दाखेरि अनुशासन चाहिन्छ। योगालाई चाहिँ के हुन्छ, हाम्रो शरीरबाट चाहिँ भित्र गइन्छ कि भन्नुको मतलब योगाको लागि हामी श्वास कसरी लिन्छौँ होइन, श्वास कतिचोटि लिन्छौँ है, के आहार गर्छौँ, सम्भोग कतिचोटि गर्छौँ, कुन आचरणले हिँडिरहेका छौँ, के सोचिरहेका छौँ, यो सबै कुराहरू योगामा छ। जुन चाहिँ बाहिरी कुराहरू भयो, एक्स्ट्रोभर्टेड कुरा भयो भने तन्त्रमा चाहिँ तिमीसँग जे छ जस्तो छ त्यो स्वीकार, बाहिर जेसुकै होस् केही फरक पर्दैन, तिमीलाई जे खान मन लाग्छ खाऊ, जे गर्न मन लाग्छ गर, तर तिमी जे गरे पनि होसमा भएर गर। बाहिर जेसुकै गर, जस्तोसुकै लुगा लगाऊ, जेसुकै गर, जोसुकै घुम, केही फरक पर्दैन, तर होसमा हुनुपर्छ। अथवा होस कसरी हुन्छ? भित्री हुन्छ। त्यसै कारण तन्त्र भनेको चाहिँ इन्ट्रोभर्टेड अथवा इन्ट्रोभर्टेड नेचर हुन्छ, स्त्रीतत्व गुण बढी भएको हुन्छ भनिएको। यो दुईटाको कुरा गरेर दुईटामा चाहिँ को चाहिँ श्रेष्ठ हो, कुन चाहिँ राम्रो, कुन चाहिँ नराम्रो भनेर चाहिँ भन्न खोजिएको होइन है। यसको मतलब चाहिँ के हुन्छ, छुट्टै छुट्टै गुण भए तापनि हामीले ईश्वरलाई, हामीले त्यो सत्यलाई चाहिँ प्राप्त गर्न सक्छौँ है भनेर चाहिँ देखाउन खोजिएको हो। हामीको अहिलेको अपब्रिङ्गिङ, हाम्रो अहिलेको यो अपब्रिङ्गिङलाई नेपालीमा के भन्छ, हुर्काइ जस्तो छ नि, सानै बेलादेखि कम्पिटिसन्स गराउने, को फर्स्ट भयो को सेकेन्ड भयो भनेपछि यो जुन कम्पिटिसनको भावना छ त्यसले गर्दाखेरि चाहिँ हामीलाई के लाग्न सक्छ भन्दाखेरि यो दुइटामा चाहिँ कुन चाहिँ राम्रो हो भन्ने हामीमा चाहिँ भावना हुनसक्छ, त्यो हामीमा त्यो प्रश्न उठ्न सक्छ। तर यो अहिले भनिरहेको जुन कुरा छ त्यसको उद्देश्य भनेको को राम्रो को नराम्रो भन्ने होइन के। यसको उद्देश्य भनेको चाहिँ तिम्रो कस्तो प्रकृति छ, त्यो प्रकृति अनुसार तिमीले त्यो बाटोमा चाहिँ लाग जसले गर्दा तिमीलाई सजिलो होस्, तिम्रो आत्मालाई सजिलो होस्, तिम्रो मनलाई सजिलो होस् के। कमलको फुल हिलोमा फुल्छ, अब उसलाई बिचरा नराम्रो भयो यस्तो राम्रो फुललाई भनेर अब राम्रो सफा पानीमा राखेर त फुल्दैन नि। त्यस्तै गरी यदि तिम्रो नेचर तन्त्रतिर लाग्ने खालको छ भने तिमी योगातिर लाग्यो भने तिमी भड्किन्छौ। हो, तिमीलाई लाग्न सक्छौ योगामा है, तिम्रो प्रकृति फेमिनिन टाइपको, इन्ट्रोभर्टेड टाइपको भए पनि तिमी योगामा लाग्न सक्छौ, तर त्यसको कारण के होला त? कतै सोसाइटीको अगाडि आफूले आफूलाई फिट देखाउनको लागि उनीहरूसँग म घुलमिल हुन सक्छु है, सोसाइटीले देखाएकै कुरा मैले मानिरहेको छु, अरूले मलाई राम्रो भनिदियोस् भन्नको लागि त लागिरहेको होइन हौ। अनि कोही मान्छे तन्त्रतिर किन लागिरहेको छ, जब उसको नेचर एक्स्ट्रोभर्टेड छ भने, मास्कुलिन छ भने किन ऊ तन्त्रतिर लाग्छ? कतै त्यहाँ भएको कुराहरू कस्तो हुँदो रहेछ भनेर भोग गर्न इच्छाले त होइन है। त्यसैले अहिलेको समयमा सही तन्त्र र सही योगामा लाग्न धेरै गाह्रो छ, किनकि एउटा त हामीलाई हाम्रो प्रकृति कस्तो हामीलाई थाहा छैन, अर्को भनेको हाम्रो उद्देश्य चाहिँ ईश्वर प्राप्ति भन्दाखेरि पनि अर्को अगाडि या त आफूलाई राम्रो देखाउनु हुन्छ या त के चाहिँ हुँदो रहेछ भनेर चाहिँ भोगको लागि, भोग विलासको लागि चाहिँ हामीले त्यो पाथ धारण गरिरहेको हुन्छ। त्यसैले गर्दाखेरि चाहिँ मान्छेहरू धेरै भड्किन्छन्। र यदि कुनै पनि व्यक्तिले आफ्नो प्रकृति अनुसार यो आफ्नो पाथमा लागेर सही कर्म गरेर आफ्नो भित्री इच्छा भएर उसले त्यो पाथमा लाग्छ भने उसले अवश्य पनि त्यो कुरा पाउँछ जुन कुराको उसको खोजी भइरहेको थियो। कसैले उसलाई ईश्वर भन्ला, कसैले उसलाई शान्ति भन्ला, कसैले निर्वाण भन्ला, कसैले मोक्ष भन्ला, तर त्यो अवश्य आउनेछ भनेर चाहिँ यो कुरा भनिएको छ। यही हो, कस्तो व्यक्तिले योगा चुन्ने, कस्तो व्यक्तिले तन्त्र चुन्ने, अनि कुन राम्रो कुन नराम्रो। आज चाहिँ हामीले यो विषयमा कुरा गऱ्यौँ। हस् त, नमस्ते।